हामीलाई नि रहर त लागेको छैन। अब बिरामीहरू राख्ने ठाउँमा हामी यहाँ पेन्टिङ गर्नुपर्ने त्यो त हाम्रो रहर पनि होइन। अब हामी पनि बिरामी हेर्न पाए हुन्थ्यो। अब कतिजना बिरामी आएर फर्किनु भयो, त्यो हाम्रो पनि इच्छा त होइन। तर अब हस्पिटलले नै अब जस्तै हाम्रो के अरे सेटिस्फाइङ नै छैन नि त हस्पिटलले दिएको स्यालेरीहरू, त्यही भएर चाहिँ अब त्यही हो स्यालेरीहरू। अनि त्यसपछि हाम्रो हार्डवर्कलाई नै उनीहरूले चाहिँ नजरअन्दाज नगरोस् भन्ने चाहिँ अब त्यही नै हो। हामीले त अब त्यो अब हस्पिटलले चाहिँ अब नजरअन्दाज गरेर मात्र हुँदैन, किनकि हामी त यहीँ नै उनै गर्ने हो। किनकि त्यो हाम्रो हार्डवर्क, हाम्रो एउटा हुन्छ नि, हाम्रो डिग्निटीको कुरा पनि आइसकेको छ। हामी यहाँसम्म आइसकिसकेपछि हामी अब त्यत्तिकै उनीहरूले चाहिँ नजरअन्दाज मात्र गरेर बस्न चाहिँ कतिसम्म, अब एक हप्ता, एक महिना, 2 महिना गर्ला, तर हामी चाहिँ हाम्रो अब के अरे हार्डवर्क र उनीहरूले चाहिँ देखोस् भन्ने चाहन्छौँ। किनकि यसरी अब उनीहरूले नजरअन्दाज अहिले चाहिँ उनीहरूले जसरी नसुने जस्तो गरिरहेको छ या उनीहरूले चाहिँ हाम्रो माग पुरा गर्दिन कि जस्तो कुरा गरिरहेको छ, त्यो चाहिँ गरेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। उनीहरूले सुन्नै पर्छ त्यो चाहिँ। अब हामी चाहिँ यहीँ नै अब आज यसरी पेन्टिङ गरिराखेको छौँ हामी पनि। अब भोलि चाहिँ हामी सडकमै उत्रिन परे पनि उत्रिरहौँला। अनि अब हेरौँ के हुन्छ, अब उनीहरूले पुरा गर्नु नै पर्छ। तर त्यो चाहिँ किनकि हाम्रो हार्डवर्कको कुरा हो नि त। अब हामी त्यसै यहाँ बसिराखेका छैनौँ, कति बिरामीहरू आएर फर्किसक्यो, त्यो त हामीलाई नि मनमा त अब दुख्छ नि त, मन दुख्छ नि त। बिरामी हेरिराखेको बिरामीहरू नि बाहिर रिफर हुनु त्यो त हाम्रो इच्छा पनि होइन नि त। अब त्यो त त्यही नै हो, हामीले त आफ्नो माग पुरा होस् भन्ने नै चाहन्छौँ, हाम्रो मेहनत पनि हेरोस् भन्ने चाहन्छौँ।
नेपाल सरकारले हामीलाई यो पोहोर सालबाटै दिनुभएको जुन पत्राचार गर्नुभएको छ स्वास्थ्य ऐनमा भनेर, अब हामी मणिपाल चलेको चाहिँ लेबर लले चलेको हो यो, हैन। त्यसले गर्दाखेरि उहाँहरूले भन्नुभएको जुन तलब भत्ता छ नर्सिङलाई पाँचौँ तहको भनेर त्यो दिनु त राम्रो कुरा हो, हैन। तर अहिले हाम्रो हाल जुन अवस्था छ, जुन हाम्रो चाहिँ एउटा फाइनेन्सियल वित्तीय अवस्था छ, त्यसले गर्दाखेरि हामीले अहिले नै आजको दिनमा कुरा गर्नुहुन्छ भने हामीले यो रिभिजन स्यालेरी स्ट्रक्चर चाहिँ हामीले रिभाइज गरेर आज गण्डकी प्रदेशको बेस्ट स्यालेरी अफर गरेको छौँ हामीले। तपाईँहरूले त्यसको फिगरहरू हेर्नुभयो भने आजको दिनमा मेडिकल कलेज मात्र नभएर सम्पूर्ण यहाँका जति नर्सिङ होमहरू छन् त्यसको लागि एउटा नर्सिङ बिएससी नर्सिङले या पिसिएल नर्सिङले या एउटा एचएलए या एउटा सिएमए एएनएमले जति पाउनुपर्ने हो त्यसमा पनि हामीले अझै 10% अझै राम्रो होस्, किनकि आजको दिनमा नर्सिङ सेवा एउटा नर्सिङ प्रोफेसन जुन चाहिँ विदेशीहरू गइरहेका छन् त्यसलाई मणिपालले पनि एउटा रिटेन्सन गर्नुपर्छ भन्ने एउटा हाम्रो भावना हो, हाम्रो कर्तव्य हो। त्यसको लागि हामीले चाहिँ कसरी हुन्छ उहाँहरूलाई तलब मात्रै होइन सेवा सुविधा पनि दिएर र जुन दिँदै आइरहेको छौँ त्यसमा कसरी सुधार गर्ने र उहाँलाई भोलिको दिनमा कसरी सरकारी तहमा पुर्याउने भन्ने हामी कोसिसमा जारी छौँ।